भौतिक पूर्वाधारहरू हाम्रो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले गरिरहेको छ र उहाँको भर्खरको हिजो 2 दिन मात्रै अगाडिको रिपोर्ट अनुसार भौतिक प्रगति लगभग 98% सकिएको छ। यहाँको यो अन्तर्राष्ट्रिय उडान अवतरण गर्ने रनवेको लम्बाइ 3 किलोमिटर छ हैन, र यो 3 किलोमिटर भनेको ठुलो काठमाडौँ सहरकै एयरपोर्ट हो यो हैन, र क्षेत्रफलको हिसाबले त काठमाडौँभन्दा ठुलो छ यो हैन।
हजुर हजुर।
क्यालिब्रेसन फ्लाइट भनेको जसले उपकरण जडित गर्यो अहिले नेभिगेसन सिस्टमका एरोथाईले गरेको, उसैले चाहिँ परीक्षण के अरे क्यालिब्रेसन फ्लाइट गर्दैछ। परीक्षण उडान भनेको त अब टेस्ट गर्नु पर्यो रनवेको, त्यसमा हाम्रो एनएससी नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले त्यसको केही समयपछि भनौँ न 5-10 दिनपछि क्यालिब्रेसन फ्लाइटको 5-10 दिनपछि परीक्षण उडान गर्छ। अब सामान्यत अब यहाँको सबै सेक्टरलाई हेर्दाखेरि अब 300-350सम्मका त्यति बोक्न सक्ने जहाजहरू चाहिँ आउँछन् भन्ने।
350 यात्रुसम्मका।
पार्किङ क्षमता त अहिले चाँडा छ होइन, चाँडा छ। अब त्यसको पनि हामीले अलिकति आइसिबी के अरे उहाँ टर्मिनल 2 को अवधारणा पनि अघि बढिसकेको छ नेपाल सरकारबाट। खाडी मुलुकबाट 3-4 अहिले सुरुमा, अनि म्यानमार होइन, म्यानमार, श्रीलङ्का, जापान होइन, मलेसिया होइन, यस्ता देशबाट पनि केही हुँदाखेरि कम्तीमा पनि 5वटा चाहिँ आउँछ कि अहिले सुरुको दिनमा होइन।
हजुर।
त्यस 5-6 दिनभित्रमा रिपोर्ट आउँछ उहाँहरूको एरोथाईको, त्यसपछि लगभग लगभग उहाँहरूले 1 महिनाभित्र त गर्नुहुन्छ। हामीलाई आशा छ अब यो जेठ 2 गतेभित्रमा हाम्रो व्यावसायिक उडान सुरु गर्न सकिन्छ। म गोविन्द प्रसाद दाहाल, घर मेरो विराटनगर हो। म सिभिल एभिएसन अथोरिटी अफ नेपालमा विगत तपाईँको 25 वर्षदेखि कार्यरत छु। म योभन्दा अगाडि नेपाल नागरिक उड्डयन प्राधिकरणको अर्थ विभाग प्रमुख भएर 5 वर्ष काम गरेँ र त्यसपछि मेरो बढुवा भएर यहाँको जेनरल म्यानेजर महाप्रबन्धक पदमा म माघ 2 गतेदेखि मात्रै यहाँ प्रवेश गरेको हुँ। र मेरो जिम्मेवारी के छ भने यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई कसरी अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा सञ्चालन गर्ने, तुरुन्तै भनौँ न तत्कालै सञ्चालन गर्ने भन्ने चाहिँ मेरो एउटा जिम्मेवारी छ। र त्यही अन्तर्गत एउटा जिम्मेवार पदमा 12औं तहको महाप्रबन्धकको रूपमा मलाई सिभिल एभिएसनलाई यहाँ कार्य गर्न पठाएको छ। र त्यो जिम्मेवारी मेरो कार्यकाल भनौँ न मेरो समयमा तत्कालै यो लगभग 2-3 महिनाभित्रमा त्यो कार्य सम्पन्न गर्न सक्छु भन्ने मैले चाहिँ विश्वास लिएको छु। भर्खरै मात्र हाम्रो पर्यटन मन्त्रीज्यू शनिबार पर्यटन सचिवज्यू लगायत हाम्रो डिजी सरहरू आउनु भएर सबै कुरा निरीक्षण गरेर जानुभएको छ र उहाँको निर्देशन पनि यही छ, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सकेसम्म चाँडोभन्दा चाँडो क्यालिब्रेसन फ्लाइट गर्ने, परीक्षण उडान गर्ने, त्यसपछि व्यावसायिक उडान सञ्चालन गर्ने भनेर यो गौतम बुद्ध जन्म जुन जेठ 2 गतेको अहिले छ त्योभन्दा अगाडि नै सञ्चालन गरिसक्नुपर्ने भन्ने एउटा अवधारणाको रूपमा अगाडि बढिरहेको छ।
अनि सर अहिले यसको काम चाहिँ कति भइरहेछ? लगभग अन्तिम तयारीमा हो कि काम पनि अन्तिम तयारीमा छ कि काम अझै बाँकी छ कि?
अब यसको सम्पूर्ण भौतिक पूर्वाधारहरू हाम्रो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले गरिरहेको छ र उहाँको भर्खरको हिजो 2 दिन मात्रै अगाडिको रिपोर्ट अनुसार भौतिक प्रगति लगभग 98% सकिएको छ होइन। त्यसमा आर्थिक प्रगति भनेको 78% सकिएको छ। त्यसो भन्नुको मतलब अब सामान्य 1-2% भौतिक प्रगति हो होइन, त्यसमा पनि सबै कुराहरू सम्पन्न भइसकेका छन्, खालि अलिकति टेस्ट गर्ने कार्य मात्र बाँकी छ र हामीलाई त्यो पनि अब नर्मल समयमा हामी त्यो सम्पन्न गर्न सक्छौँ। र आर्थिक प्रगति भनेको त 78% हो, त्यो हामीले ठेकेदारलाई केही पैसा पेमेन्ट गर्ने मात्र बाँकी छ।
जस्तै यो विमान अवतरण गर्ने ठाउँको डिस्टेन्स कतिको हुन्छ सर? यो जस्तै किलोमिटर अब मिटरको हिसाबले कतिको लम्बाइ हुन्छ, त्यो पनि दर्शकहरूले बुझ्न चाहनु भएको छ।
अब यहाँको यो अन्तर्राष्ट्रिय उडान अवतरण गर्ने रनवेको लम्बाइ 3 किलोमिटर छ होइन, र यो 3 किलोमिटर भनेको ठुलो काठमाडौँ सहरकै एयरपोर्ट हो यो होइन, र क्षेत्रफलको हिसाबले त काठमाडौँभन्दा ठुलो छ यो होइन।
हजुर हजुर
र यसमा सबै उपकरणहरू आधुनिक उपकरणहरू जडित छन्, नेभिगेसन सिस्टमको उपकरणहरू।
हजुर
त्यो भएकोले अलिकति हामीलाई समस्या भनेको चाहिँ यो तपाईँको इन्डियाको बोर्डर हो, लगभग 3 किलोमिटरको हाराहारी छ होइन, र त्यसले गर्दा अलिकति हामीलाई रुटको चाहिँ समस्या छ होइन।
हजुर।
र त्यो पनि अब नेपाल सरकारले पर्यटन मन्त्रालयले त्यस सम्बन्धी पनि कुरा गरिरहेको छ र त्यो समाधान निकट समयमा हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। क्यालिब्रेसन फ्लाइट भनेको जसले उपकरण जडित गर्यो अहिले नेभिगेसन सिस्टमका एरोथाईले गरेको, उसैले चाहिँ परीक्षण के अरे क्यालिब्रेसन फ्लाइट गर्दैछ।
उहाँहरूको प्रतिनिधिहरू 4 जना यहाँ आइसक्नु भएको छ, उहाँहरू चेकअप गर्दै हुनुहुन्छ र उहाँहरूले नै एउटा प्रतिवेदन दिँदै हुनुहुन्छ 2-4 दिनभित्रमा। र त्यो प्रतिवेदन बुझाएपछि अनि कुन समयमा क्यालिब्रेसन फ्लाइट गर्ने भन्ने निक्कल हुन्छ। लगभग त्यो अब एक महिनाभित्रमा त्यो सबै काम सम्पन्न हुन्छ क्यालिब्रेसन फ्लाइट। त्यसपछि परीक्षण उडान भनेको त अब टेस्ट गर्नु पर्यो रनवेको। त्यसमा हाम्रो एनएससी नेपाल वायुसेवा निगमको वाइड बडी जहाजले त्यसको केही समयपछि भनौँ न 5-10 दिनपछि क्यालिब्रेसन फ्लाइटको 5-10 दिनपछि परीक्षण उडान गर्छ। त्यसपछि रनवे पनि ओके छ भन्ने कुरो फाइनल हुन्छ। त्यसपछि अब हामी केही समय राखेर प्रस्ताव ल्याउँछौँ अन्तर्राष्ट्रिय स्तरमा। लगभग त्यो अब 56 दिन हुन्छ भन्ने छ। त्योभन्दा अगाडि नै हामीले गरेर होइन अन्तर्राष्ट्रिय फ्लाइटको लागि, सेड्युल फ्लाइटको लागि, चार्टर उडानको लागि विभिन्न हामी सूचना जारी गर्छौँ विभिन्न देशको लागि र कुन कुन देशकाले चाहिँ एयरलाइन्सहरू यहाँ पठाउन सक्छ त्यो फाइनल हुन्छ र त्यो बिचमा हामीले यी बाँकी रहेका काम पनि सम्पन्न गर्छौँ। सामान्यतः अब यहाँको सबै सेक्टरलाई हेर्दाखेरि अब 300-350सम्मका त्यति बोक्न सक्ने जहाजहरू चाहिँ आउँछन् भन्ने सुरुमा होइन, किनभने अब अलिकति बोर्डर नजिक पनि छ, अब सबै कुराहरू मिलाउनु पऱ्यो, अलिकति पहाडी सेक्टर पनि भएकोले त्यो कुराहरू हुन्छ होला जस्तो मलाई लाग्छ।
350 यात्रुसम्मको। हाम्रो क्षमता भनेको 350सम्मको हो, एयरपोर्टको क्षमता भनेको।
350सम्मको हुन्छ होला। होइन, प्लेनको क्षमता जहाजको त्यतिजना जतिको सिट, त्यति सिट भएको जहाज यहाँ बस्न सक्छन् भन्ने।
एउटा जहाजमा 350 जना चाहिँ यात्रु
बस्न सक्छ।
हजुर।
अनि जुन यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेपछि एकैपटकमा कतिवटा जहाज पार्किङ गर्न मिल्ने गरेको छ सर?
पार्किङ क्षमता त अहिले चारवटा छ होइन, चारवटा छ। अब त्यसको पनि हामीले अलिकति आइसिबी के अरे उहाँ टर्मिनल 2 को अवधारणा पनि अघि बढिसकेको छ नेपाल सरकारबाट। त्यो भयो भने लगभग उतापट्टि 10-12वटा पार्किङ क्षेत्र हुन्छ भन्ने छ। अहिले चाहिँ चारवटा मात्रै छ, त सुरुमा त्यसले पनि पर्याप्त नै होला।
जस्तो भारतले केही महिना अगाडि नजिक कुशीनगरमा विमानस्थल सञ्चालनमा ल्यायो, त्यसले हाम्रो विमानस्थललाई, हाम्रो लुम्बिनी क्षेत्रलाई, यहाँको क्षेत्रमा आउने पर्यटकहरूलाई के कस्तो असर पार्ला?
हो। अब टोटल त म भन्न सक्दिनँ होइन, तर केही 5-10% यात्रु सङ्ख्या चाहिँ अलिक घट्छ कि होइन, किनभने हाम्रो टार्गेट भनेको उता भारतीय पर्यटकहरू पनि नेपाल आउने र यहीँबाट चाहिँ विदेश जाने होइन, काठमाडौँ जाने भन्ने कुरो थियो। तर कुशीनगरकोले चाहिँ अलिकति त्यहाँको भाडा पनि अलिकति सस्तो पनि हुनसक्छ नेपालभन्दा होइन। त्यहाँबाट पनि अब तपाईँको खाडी मुलुकहरू अरू देशहरूमा जाने छ होइन, रुटहरू छन् भनेपछि अलिकति केही त फरक पर्छ, तर टोटल्ली चाहिँ फरक पर्दैन, उही 5-10% फरक पर्ला।
जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुन कुन देशको लागि उडान सम्झौता भएको छ अहिलेसम्म, सिधा उडान?
सम्झौता त त्यस्तो खास भएको छैन यो विमानस्थलबाट होइन, र पनि हाम्रो आशा के छ भने खाडी मुलुकबाट 3-4 अहिले सुरुमा, अनि म्यानमार होइन, म्यानमार, श्रीलङ्का, जापान होइन, मलेसिया होइन, यस्ता देशबाट पनि केही हुँदाखेरि कम्तीमा पनि 5वटा चाहिँ आउँछ कि अहिले सुरुको दिनमा होइन। त्यसपछि क्रमशः बढ्दै जाने हो, यहाँको फेसिलिटी बढ्ने, यहाँको एयर रुटको कुराहरूको होइन मिलेपछि होइन सबै कुराहरू छन्। अब हामीले कति प्रचार गर्न सक्छौँ त्यो पनि भर पर्छ होइन। अब हाम्रो यो विमानस्थल भनेको, अन्तर्राष्ट्रिय विमानस्थल भनेको एउटा बुद्ध सर्किटको एरिया पनि हो होइन। रूपन्देही, तौलिया, कपिलवस्तु, नवलपरासीको रामग्राम होइन, अनि अरू क्षेत्रहरू पर्यटनका स्थलहरू पोखरा लगायत थुप्रै पर्यटन स्थल भएकोले अब यात्रुहरू बढीभन्दा बढी सङ्ख्यामा आउँछन् भन्ने मैले विश्वास लिएको छु।
जस्तो बारम्बार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट क्यालिब्रेसन फ्लाइट न्युज आउँछ, तर क्यालिब्रेसन फ्लाइट सरेको हुन्छ। अहिले चाहिँ एरोथाईका प्राविधिकहरू आएर काम गरिरहनु भएको छ।
हो।
यसरी कामहरू गरिरहँदाखेरि उहाँले काम सम्पन्न समयमै गर्नुभयो भने ठ्याक्कै यति गते क्यालिब्रेसन फ्लाइट हुन्छ भन्ने छ कि फेरि समय थपिन सक्छ सर?
अब समय थपिने भन्ने कुरा त हुँदैन होइन, तथापि अब यो अलिकति ओमिक्रोन होइन, अब कस्तो छ नेपालमा पनि बढिरहेछ होइन। अर्को कुरा तपाईँको यही वेदर हेर्नुहोस्, अब कहिलेकाहीँ अब 2 बजीसम्म पनि एयरपोर्ट खुल्दैन होइन, त्यसले अलिकति अप्ठ्यारो पार्छ। अब अरू कुरा त के छ भने अब तपाईँको यो बिहानदेखि खुल्यो, घाम लाग्यो भने होइन, र विद्युत हाम्रो चाहिँ अब विद्युत त अब लगभग लगभग फाइनलै भएको छ होइन, 24 घन्टा हामी ल्याउन खोज्दैछौँ होइन। त्यो भएपछि र वेदर चाहिँ अलिकति खुल्यो भने हामी त अब 8-10 दिनभित्रैमै, 5-6 दिनभित्रमा रिपोर्ट आउँछ उहाँहरूको एरोथाईको। त्यसपछि लगभग लगभग उहाँहरूले एक महिनाभित्र त गर्नुहुन्छ।
क्यालिब्रेसन फ्लाइट पश्चात एक महिनामा चाहिँ अन्तर्राष्ट्रिय उडान हुन्छ भन्नुभयो।
नै।
होइन, क्यालिब्रेसन फ्लाइट एक महिनाभित्र त कन्फर्मै हुन्छ त्यो होइन। उहाँहरूले रिपोर्ट दिनुहुन्छ 5-6 दिनभित्रमा। अब त्यो रिपोर्ट उहाँहरूको उसले एरोथाईले पनि प्रमाणित गरेर यहाँ हाम्रो सिभिल एभिएसन पठाउँछ होइन। त्यसपछि अनि हामी त्यो भइसकेपछि अनि परीक्षण उडान कहिले गर्ने होइन, त्यो पनि हामी नेवानीसँग कुरा गर्छौँ। त्यसपछि हाम्रो 56 दिन हो म्याक्सिमम् टाइम होइन, त्यसपछिको होइन 56 दिनमा चाहिँ हामीले सबै पूर्वाधार गर्नु पऱ्यो नि। अब सूचना निकाल्नु पऱ्यो, अन्तर्राष्ट्रिय स्तरमा होइन। अनि उहाँहरूले चाहिँ विभिन्न एयरलाइन्सहरूले, विभिन्न देशका एयरलाइन्सहरूले चासो दिनु पर्यो होइन। र कसले चाहिँ यो एयरपोर्टमा चाहिँ अब सेड्युल गर्ने, फ्लाइट गर्ने होइन, अथवा चार्टर उडान गर्ने भन्ने कुरो आउँछ, त्यसपछि मात्रै फाइनल कुरा आउँछ। हामीलाई आशा छ अब यो जेठ 2 गतेभित्रमा हाम्रो व्यावसायिक उडान सुरु गर्न सकिन्छ
भनेको ज्येष्ठ 2 गते बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थलको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल।
भित्रमा भने त्यो अवसरमा हामी गर्छौँ भन्ने। त्यस्तो अरू कुनै समस्या छैन होइन, अरू कुनै समस्या छैन, कुनै व्यवधान छैन। हामी सबै तयारी छौँ। हाम्रा कर्मचारीहरू पनि हामीले रेडी राखेका छौँ अब होइन।
हजुर।
दरबन्दी स्वीकृत भइसकेको छ, त्यसमा अब हामीले केही दरबन्दी नपुग्छ होइन अन्तर्राष्ट्रिय स्तर चलाउँदाखेरि, त्यसमा हामीले मागिसकेको छ। सेवा प्रदायक जनशक्तिहरू होइन, सरसफाइकर्ता, ड्राइभर, कलेक्टर होइन, अनि एनाउन्सरहरू, बगैँचे, सुरक्षा गार्डहरू सबै हाम्रो चाहिँ अब नोटिसमा छ, कतिजना थप गर्नुपर्ने भन्ने कुरा त्यो पनि हामीले 1-2 महिनाभित्रमा त्यो सम्पन्न गर्छौँ।
हजुर।
सबै कर्मचारी दुरुस्त राख्छौँ। भन्सार अध्यागमनसँग हाम्रो कोअर्डिनेसन भइसकेको छ, उहाँहरूले पनि आफ्नो तर्फबाट काम गर्दै गर्नुहुन्छ। अब प्रहरी, नेपाली सैनिकको पनि दरबन्दी स्वीकृत भइसकेको छ यसको लागि होइन, उहाँहरू पनि अप टु डेट हुनुहुन्छ। सञ्चालन गर्ने हामी 2-4 भित्रमा हामी दरबन्दी अनुसारको प्रहरी सैनिक पनि हामी तैनात राख्छौँ भन्नुभएको छ। त्यस कारण त्यति खास समस्या छ जस्तो मलाई लाग्दैन।
अब कुनै अवरुद्ध हुँदैन, यदि वेदरको कारणले भयो भने अलग कुरो हो।
त्यति हो। अब वेदर पनि अब 2-4 दिनमा खुल्ला हुन्छ भनेर मेट्रोलोजीको रिपोर्ट छ होइन, त्यो सम्भव भएसम्म चाँडै हुन्छ।
हजुर।